येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् श्रोताबिन, आजको कार्यक्रम सुरु गर्नेछौँ। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ, जब हामीसँग विश्वास हुन्छ प्राप्त गर्नको लागि उपचार हुन्छ भन्ने विश्वास हुन्छ, भाग 3। विश्वासको बारेमा अध्ययन जारी राख्दै हामीले विश्वास सम्बन्धी अन्य खण्डहरू पनि विचार गर्नुपर्छ। परमेश्वरले हामीलाई विश्वास दिनुहुन्छ भनेर बताउने एउटा खण्डलाई हामी हेर्नेछौँ। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। रोमी 12 अध्यायको 3 मा लेखिएको छ। अब ध्यान दिनुहोस्, विश्वास भनेको परमेश्वरले हामीलाई दिनुहुने कुरा हो र उहाँले आफ्ना प्रत्येक सन्तानलाई दिनुहुने इनाम, उहाँले खुसी पार्न र उहाँको इच्छा पुरा गर्न आवश्यक पर्ने सही मापन हो। हामी अनुग्रहलाई परमेश्वरबाटको सित्तैको उपहारको रूपमा पनि देख्छौँ, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिइएको छ। एफिसी 4 अध्यायको 7 मा लेखिएको छ। रोमी 12:3 र एफिसी 4 अध्यायको 7 ले हामीलाई यो बताउँदछ कि परमेश्वरले हामी प्रत्येकलाई विश्वास र अनुग्रहको नाप दिनुभएको छ। त्यसकारण हामी प्रत्येकमा विश्वास र परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। हामीले ख्रीष्टको वरदान स्वीकार गरेको कारणले हामी उहाँले प्रसन्न पार्छौँ। हामी उहाँ को हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्छौँ र उहाँले खोजेकोमा हामीलाई पुरस्कृत गरिएको छ। एफिसी 4:7 भन्छ कि हामी ख्रीष्टको वरदानको नाप अनुसार अनुग्रह पायौँ। हामीले दिइएको ख्रीष्टको वरदानको नाप के हो त? यूहन्ना 3 अध्यायको 34 र 35 मा लेखिएको छ, किनभने जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरको वाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। बाइबलको अर्को संस्करणले यूहन्ना 3:34 यसरी अनुवाद गर्दछ कि परमेश्वरले येशूलाई पठाउनुभयो, उहाँले मानिसहरूलाई परमेश्वरले के भन्नुहुन्छ भनेर बताउनुभयो। परमेश्वरले उहाँले पूर्ण रूपमा आत्मा दिनुभयो। येशूले क्रुसमा आफ्नो सबै कुरा दिनुभयो। उहाँले आफ्नो पिताबाट अलग दिनु सहनुभयो। उहाँले हाम्रा पापहरू र दुष्टताको कष्ट र पीडा सहनुभयो। उहाँले हाम्रा पापहरूको परमेश्वरको धार्मिक न्यायको दण्ड सहनुभयो। उहाँले यो सबै सहनुभयो र त्यसमाथि विजय प्राप्त गर्नुभयो ताकि हामीले उहाँको उपहार स्वीकार गर्न सकौँ, जुन नाप बिनाको उहाँको अनुग्रह र उहाँको आत्मा हो। येशू नै हाम्रो विश्वासको पुस्तक लेख्ने व्यक्ति हुनुहुन्छ। येशू नै हाम्रो विश्वासको पुस्तक पुरा गर्ने हुनुहुन्छ। यो हाम्रो आफ्नै प्रयासबाट होइन, तर येशूद्वारा हो। येशूको काम पुरा भएको काम हो। यसर्थ विश्वास तपाईँले प्राप्त गर्ने प्रयास गर्नुपर्ने कुरा होइन, किनभने परमेश्वरले अनुग्रहको कारणले तपाईँसँग पहिले नै यो छ। परमेश्वरले तपाईँलाई आफ्नो जीवनमा उहाँको इच्छा पुरा गर्न आवश्यक विश्वासको नाप पहिले नै प्रदान गरिसक्नु भएको छ। हामी हिब्रू 12 अध्यायको 2 हेर्नेछौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। तपाईभित्र येशू हुनुभएको कारणले तपाईँसँग पहिले नै येशू ख्रीष्टको विश्वास छ। अनि यो सम्झनुहोस्, उहाँ हुनुहुन्थ्यो र हुनुहुन्छ र सधैँ हरेक तरिकाले सिद्ध हुनुहुनेछ। त्यसकारण तपाईँसँग पूर्ण रूपमा छ। अहिले नै यो घोषणा गर्नुहोस्, ममा येशू ख्रीष्टको विश्वास छ। परमेश्वरले हामीलाई विश्वासमा बलियो बनाउनुहुन्छ ताकि हामी जुनसुकै परिस्थितिमा पनि शङ्का नगरी विश्वास गर्न सकौँ। जब उहाँले हामीलाई परमेश्वरले दिनुभएको कुनै पनि सेवामा अर्को स्तरमा लैजानुहुन्छ, हामीसँग यो गर्न विश्वास हुनेछ, किनभने उहाँ हामीमा हुनुहुन्छ। तपाईँमा येशूको विश्वास भएको हुनाले तपाईँ एक विजेता हुनुहुन्छ। तपाईँ सधैँ विजयी हुनुहुन्छ। हामी पहिलो यूहन्ना 5 अध्यायको 4 हेर्नेछौँ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। जब हामीसँग त्यस्तो प्रकारको संसारले विश्वासले जित्छ, यो महत्त्वपूर्ण छ कि हामीले यसलाई सम्झना राखौँ र हामी यसलाई सम्झना गर्न चाहन्छौँ। प्रेरित पावलले हामीलाई त्यो कसरी सफलतापूर्वक गर्ने भनेर बताउँदछन्। फिलिमोन 1 अध्यायको 6 मा, म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्।
अब तपाईसँग पर्याप्त विश्वास छैन भनेर नसोच्नुहोस्। विश्वासका लेखक र समाप्तकर्ता येशूको कारण तपाईले आवश्यक पर्ने सबै विश्वासको साथ आशीर्वाद दिनुभएकोमा तपाई परमेश्वरले धन्यवाद दिन सुरु गर्न सक्नुहुन्छ। पावल जस्तै परमेश्वरको पुत्रको विश्वासले चिन्न र बाँच्न सुरु गर्नुहोस्, किनकि तपाईमा परमेश्वरको पुत्रको विश्वास छ। यो विश्वासले पहाडहरू सार्छ, प्रतिज्ञाहरू प्राप्त गर्छ, आगो निभाउँछ, सिंहहरूको मुख बन्द गर्छ र मरेकाहरूलाई जीवित पार्छ भन्ने कुरा जान्नुहोस्। अब हामीलाई थाहा छ कि येशू हामीमा हुनुहुन्छ। त्यसकारण हामीसँग उहाँको सबै अधिकार र शक्ति हामीले भर्खरै सिकेका छौँ कि येशूले हामीलाई आवश्यक पर्ने सबै विश्वास दिनुभएको छ। यो हामीभित्र छ किनभने येशूको सिद्ध विश्वास हामीमा छ। प्रिय श्रोताबिनहरू, यस श्रृङ्खलाको प्राप्त गर्न निको पार्ने कुरा छ भागमा प्रवेश गर्नु अघि विश्वासको बारेमा हामीले के सिक्यौँ भनेर समीक्षा गरौँ। हामीले सिक्यौँ कि परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँ हामीमा हुनुहुन्छ र हामी उहाँमा छौँ। आध्यात्मिक क्षेत्रमा हामी अहिले स्वर्गीय क्षेत्रमा उहाँमा छौँ। भौतिक क्षेत्रमा उहाँ अहिले यस पृथ्वीमा हामीसँग हुनुहुन्छ, किनभने येशू हामीमा हुनुहुन्छ। हामीसँग उहाँको सबै अधिकार र शक्ति छ। हामीले धर्मशास्त्रमा देख्यौँ कि उहाँको वचनले उहाँले भन्नुभएको कुरा ठिक त्यही गर्नेछ र उहाँ परिवर्तन हुनुहुन्न र उहाँ सधैँ उस्तै हुनुहुन्छ। त्यसकारण हजारौँ वर्ष पहिले धर्मशास्त्रमा गरिएका प्रतिज्ञाहरू आज पनि हामीलाई लागू हुन्छन्। हामीले सिक्यौँ कि येशू हाम्रो विश्वासको लेखक र समाप्तकर्ता हुनुहुन्छ। येशूले हामीलाई आवश्यक पर्ने सबै विश्वास दिनुभएको छ। हामीलाई थाहा छ कि भाग 1बाट येशू हामीमा हुनुहुन्छ, यसकारण येशूको सिद्ध विश्वास हामीमा छ। तपाईमा परमेश्वरको पुत्रको विश्वास छ र येशू पिता कहाँ जानुभएको हुनाले हामीलाई येशूले भन्दा ठुला कामहरू गर्न अधिकार दिइएको छ। येशूमा भएको अभिषेक अब तपाईमा निर्भर छ। अब हामी यो श्रृङ्खलालाई जारी राख्दै धर्मशास्त्रले प्राप्त गर्न निको पार्ने बारेमा के भन्छ हामी हेर्नेछौँ। वचनले हामीलाई बताइएको छ कि हामीमा येशू हुनुहुन्छ, किनभने उहाँ हामीमा हुनुहुन्छ। हामीसँग उहाँको सिद्ध विश्वास छ। यो विश्वास यो हो कि हामी निको भएका छौँ र पूर्ण बनाइएका छौँ। बिउ छर्ने व्यक्तिको दृष्टान्तमा येशूले भन्नुभयो कि बिउ परमेश्वरको वचन हो। लुका 8 अध्यायको 11 लेखिएको छ। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। यशायाह 55:11बाट हामी सम्झाउँछौँ कि प्रभुले वचन बोल्नुहुन्छ र उहाँले जे गर्न चाहनुहुन्छ त्यो पुरा गर्नुहुन्छ। त्यसैले यदि प्रभुको वचन बिउ छर्ने व्यक्तिको दृष्टान्तमा बिउ हो भने जब यो रोपिन्छ यसले सधैँ उहाँले भन्नुभएको कुरा गर्नेछ। यो अङ्कुर्नेछ र बढ्नेछ उहाँले भन्नुभयो। अब जब हामी वचन सुन्छौँ र वचनलाई स्वीकार गर्छौँ र विश्वास गर्छौँ, हामी सधैँ फलदायी हुनेछौँ। तर असल जमिनमा छरेकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। मर्कुस 4 अध्यायको 30 लेखिएको छ। र दाउदले भजन सङ्ग्रह 119मा हामीलाई भन्छन्, वचनले हामीलाई जीवन दिँदछ। मेरो सङ्कष्टमा मेरो सान्त्वना यसैबाट आउँछ, तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। वचन बोल्दा जीवन र स्वास्थ्य पनि मिल्दछ। र हामीलाई हितोपदेश 18:21 बुद्धिमानीका वचनहरूले शान्त र निको पार्छन् भनेर भनिएको छ। त्यसैले यी पाठहरूमा निको पार्ने बारेमा यी पदहरू अध्ययन गर्दा आफ्नो परिस्थितिमाथि जीवन बोल्नुहोस्। रोग र दोषलाई छोड्न आदेश दिनुहोस्। वचनले भने जस्तै शक्ति र निको पार्ने आदेश दिनुहोस्। वचनले जे भन्छ त्यो हुँदछ। जब हामी वचन सुन्छौँ, वचन स्वीकार गर्छौँ र वचनमा विश्वास गर्छौँ, तब त्यो पुरा हुन्छ। बिउको रूपमा यसले हाम्रो जीवनमा प्रशस्त फल फलाउनेछ। भजन सङ्ग्रह 107:20 लेखिएको छ, असावधान वचनले मानिसलाई तरवारले चाहिँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। प्रस्थान 15 अध्यायको 26 पनि लेखिएको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूले निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाटलबाट उठाइनुभयो। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायो र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रहरूमाथि ल्याइएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याइने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। प्रिय श्रोताबिनहरू, परमप्रभु परमेश्वर एक मुक्तिदाता र निको पार्ने हुनुहुन्छ। उहाँलाई चिन्नको लागि यो प्रार्थना गर्नुहोस्, हे प्रभु, म विश्वास गर्छु कि तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु। आउनुहोस्, मलाई तपाईँमा नयाँ व्यक्ति बनाउनुहोस्। मैले तपाईँको स्तरहरू अनुसार बाँच्न प्रयास गरेको छु, तर म असफल भएको छु। मलाई तपाईँको आवश्यकता छ र सफल हुन म मार्फत काम गर्नुहोस्। म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँ मलाई निको पूर्ण पार्नुहुन्छ। तपाईँले मेरो शरीर र मेरो आत्मा र मेरो प्राणलाई निको पार्नुहुन्छ। मेरो स्वास्थ्य पूर्ण स्थापित गर्नुहोस्। मेरो मनलाई नवीकरण गर्नुहोस् ताकि म तपाईँमा ध्यान केन्द्रित गर्न सकौँ र मेरो आत्मा आजको दिनदेखि तपाईँको उपस्थितिमा बाँचोस्। धन्यवाद। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयलाई खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिन बेला भइसकेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
साँच्ची नै प्रियहरू, हामीले जुन जीवन पाएका छौँ यो चाहिँ येशू ख्रीष्टद्वारा पाएका छौँ र हामी यो कुरालाई घोषणा गर्नेछौँ सबैजना मिलेर।
मैले पाएँ नदी जिउँदो पानीको त्यो मुहान कहिले सुक्दैन। त्यो खुला स्वर्ग प्रकट गर्दै हुनुहुन्छ, हामी कहिले इन्कारिँदैनौँ। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी नाच्छौँ नदीमा, नाच्छौँ नदीमा। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी उफ्रन्छौँ नदीमा, उफ्रन्छौँ नदीमा। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। मैले पाएँ नदी जिउँदो पानीको त्यो मुहान कहिले सुक्दैन। त्यो खुला स्वर्ग प्रकट गर्दै हुनुहुन्छ, हामी कहिले इन्कारिँदैनौँ। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी नाच्छौँ नदीमा, नाच्छौँ नदीमा। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी उफ्रन्छौँ नदीमा, उफ्रन्छौँ नदीमा। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। हामी झर्दैछौँ गहिरो पानीमा तपाईँलाई पुकार्दै, हामी हिँड्दैछौँ गहिरो पानीमा तपाईँलाई पछ्याउँदै। उहाँ बायाँतिर गए बायाँतिर जान्छौँ, उहाँ दायाँतिर गए दायाँतिर जान्छौँ, हामी उफ्रौँ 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 नदीमा, उफ्रौँ उफ्रौँ सबैजना। उहाँ बायाँतिर गए बायाँतिर जान्छौँ, उहाँ दायाँतिर गए दायाँतिर जान्छौँ, हामी नाच्छौँ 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 नदीमा, नाच्छौँ नाच्छौँ सबैजना। उहाँ बायाँतिर